हे बिचराको सम्पत्ति कहाँ होला, यही कोट पनि कृष्णको ला होला, तारासँगै
नाचो
नाइ बाबा,
जुन बिर्स्यौ कि मायाले मैले लाको गुण। हाम्रो सञ्चिता बहिनीलाई केही खान मन लाग्यो जस्तो छ होइन, व्यवस्था गरिहाल्छु।
मैले त्यसरी खानको लागि मनमा आफू राम्रो हुनको लागि
जस्ट रमाइलो।
जस्ट
भनेको होइन।
हामी
रमाइलो। हङकङको चुरोट गोरखपुरको सलाई, छेउमा बस्न शर्म लायो, झिमझिम गर्ने नसालु आँखैमा लुकाइराख मलाई, ए झिमझिम गर्ने नसालु आँखैमा लुकाइराख मलाई।
सिङ्गलको कुरै छैन होइन, यो जमानामा यो जेनेरेसनमा बोयफ्रेन्ड गर्लफ्रेन्ड नभएको हुँदैन। मेरो पनि बोयफ्रेन्ड होला होइन, छ होला होइन, तर यो नै भन्ने छैन क्या।
तर यो नै भन्ने कुरो त यो नै भन्ने कुरो होइन होला नि त।
तर जोसँग नाम जोड्छ नि मान्छेले त्योसँग, मैले भने नि मेरो जोसँग नाम जोड्छ नि ऊ मान्छेहरूले सायद प्रुफ पनि राख्नु भएको छ होला होइन।
भूमिकाको एकदमै मन मिल्ने नजिकको साथी रश्मि तामाङ।
रश्मि तामाङ हो एकदमै,
रश्मि तामाङको चारवटा नराम्रो कुरा राख्नुहोस्।
त्यो छिटो रिसाउँछ।
मलाई सबैभन्दा डर मर्नेदेखि लाग्छ।
मलाई कसैले चित्त दुखायो भने धेरै रुन्छु अनि यतिकै सुतिहाल्छु म।
अब यस्तो हो मान्छेको सोचै होइन, अब मान्छेले जस्तो सोच्यो त्यस्तै हो। जसले मान्छेलाई यो फिल्डमा अगाडि ल्याउँछ होइन, त्यसलाई चाहिँ मान्छेले है यसको गर्लफ्रेन्ड हो भनेर भन्छ। अब म त्यसको जवाफ चाहिँ केही पनि दिँदैन, जसले जसरी हेर्नु भएको छ त्यसै गरी हेर्नुहोस् भन्न चाहन्छु।
100% तपाईँको मनको कुरा हो यो।
होइन, म सुनेकै कुरा,
सुन्नु भएको छैन। तपाईँले ल सुन्नु भएको छैन, को भन्नु ल, कसो नाम ल
अब मैले सोधिरहेको छु नि,
तपाईँको आफ्नो मनको कुरा हो कि यो, सुन्नु भएकै छैन। ल ल सुन्नु भएको छैन के हुन्छ नि।
मेरो पछाडि चाहिँ लाग्छन्, मलाई फलो गर्ने मान्छे छन्, किन मेरो फलो नगर्ने मान्छे भएको नभएको भए आज मेरो फेसबुक ह्याक हुन्थेन।
यस्तो गरौँ, यो म एउटा टाइम राख्छु है, 5 वर्षभन्दा कट्दैन। अब त्यो भित्रमा जति वर्ष, 1 वर्षमा पनि हुन सक्ने भयो, 2 वर्षमा पनि, 3 वर्ष, तर 5 वर्ष मैले कटाउँदिनँ फेरि। ल म बोल्दिनँ, 5 वर्ष कट्दैन, ल भयो।
कन्फर्म हुनु होला तपाईँहरू।
कन्फर्म। मैले चाहिँ मम्मीले मलाई जन्म दिएर उपहार दिनुभएको छ मलाई एकदमै धेरै होइन। म आज जुन ठाउँमा छु मम्मीले एकदमै ठुलो उपहार दिनुभएको छ मलाई।
हिँड्दा हिँड्दै स्कुटी बिग्रेर बाटोमा बिग्रेर अनि काहीँ कोही नभइसकेपछि रुनु नहाँस्नु भएको छ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
नमस्ते अनि हार्दिक स्वागत छ सङ्गीत सरोवर अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोतामाझ। आज पनि मजाको होस्ट रोशनी उपस्थित भइसकेकी छु। नेपाली कलाकारिता, नेपाली गीत सङ्गीतमा अनवरत रूपमा खटिरहनुभएका, नेपाली कलाकारिता गीत सङ्गीतको श्रीवृद्धिका लागि लागिरहनुभएका विभिन्न कलाकार, स्रष्टा, सर्जक, मोडलहरूसँगको अन्तरङ्ग कुराकानी हामीले लिएर आउने गर्दछौँ। र आज पनि मसँग दुईजना यस्तो विशेष अतिथिहरू हुनुहुन्छ। एकजना मोडल हुनुहुन्छ, निकै सुन्दरी मोडल हुनुहुन्छ। त्यसै गरी विशेष गरी स्टेज क्विनको नामले चिन्ने गर्नुहुन्छ दर्शक श्रोताहरूले। उहाँले स्टेजमा एकदमै आगो लगाउनुहुन्छ, मान्छे पनि एकदमै राम्री हुनुहुन्छ। मोडल संचिता शाही र गायिका भूमिका गिरी हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। हेलो, स्वागत छ सञ्चिताजी,
हेलो नमस्ते, धेरै धेरै धन्यवाद सङ्गीत सरोवर अनि हजुरलाई।
भूमिकाजीलाई स्वागत छ।
धन्यवाद धन्यवाद।
के छ खबर? यस्तो पुरै टिपटप टिपटप मोडल मोडल हो कि गायिका गायिका हो कि चिन्नै गाह्रो छ।
म चाहिँ गायिका।
म चाहिँ मोडल,
तपाईँ चाहिँ मोडल, तपाईँ चाहिँ गायिका। तपाईँ पनि मोडलभन्दा कम देखिनु भएको छैन नि।
Thank you दिदी। हाम्रो कृष्णा दिदीको आँखाले सधैँ यस्तै देख्छ कि दुईवटा चस्मा।
मेरो आँखै राम्रो छ कि।
आफू राम्री भएर अरूलाई पनि राम्रो देखाएँ।
के छ सञ्चिता, विशेष गरी अलिकति तनावमा पनि हुनुहुन्थ्यो तपाईँ, अहिले चाहिँ अलि त्यो चमक आइरहेछ क्या फेसमा, तनावमुक्त भएको अवस्था हो?
तनाव मुक्त भएको अवस्था हो। घर जान बित्तिकै मलाई एकदमै धेरै तनाव भइराखेको थियो, अहिले चाहिँ ठिक भयो।
त्यो तनाव चाहिँ के को थियो र कसरी मुक्त भयो? तपाईँका शुभचिन्तक, तपाईँका धेरै फलोवर्सहरू, फ्यानहरू हुनुहुन्छ, थोरै
अब त्यो तनाव यही त हो नि, फेसबुक ह्याक गरेर मलाई तनाव दिइराखेको थियो होइन, के अरे फेसबुक ह्याक गर्ने मान्छेले, अनि लागेको थियो फिर्ता हुँदैन भनेर। अब विशेष धन्यवाद दिनुपर्छ भूमिका दिदीलाई होइन। मैले अब म यो आइडी फिर्ता लिँदिनँ भनेर सोचिराखेको थिएँ, अब आउँदैन होला भनेर साइबरमा पनि गएँ धेरैचोटि होइन, कुराहरू लम्बिराख्ने, एक हप्तामा आउनु, 2 दिन त्यसरी लम्बिराखेको थियो। पछि मैले कुरा सुनेकै चन्दा अर्याल दिदीबाट, भूमिका गिरीले पनि बनाएको छ अरे, एकचोटि सोध भनेर अनि दिदीलाई फोन गरेर सोधेको, दिदीले पदमराज दाईलाई चिनजानी गराइदिएपछि अनि दाईले चाहिँ मेरो आइडी आफूले गर्न सक्ने मिहिनेत गरेर मेरो आइडी फिर्ता ल्याइदिनु भयो। आइडी फिर्ता ल्याइसकेपछि मैले आइडीमा हेरेको होइन, ओहो
छन्, तपाईँले हेर्नुभयो होला।
मैले हेरेँ, सबैजनालाई त्यसरी नै थर्काइराखेको रहेछ, भोटहरू पनि मागिराखेको रहेछ होइन। सायद मान्छे त पत्ता लाग्छ होला।
लाग्छ है। सञ्चिताजीको फेसबुक अकाउन्ट ह्याक भएको थियो, त्यसले विभिन्न किसिमका तनाव भयो, त्यहाँबाट गइरहेका लिङ्कको कारणले धेरै कलाकारहरूको आइडी पनि त्यसले पनि ह्याक भएको थियो। अहिले चाहिँ उहाँले आइडी फिर्ता पाएर आफैले चलाउनु भएको छ। पुरानो आइडीमा तपाईँले मजाले च्याट गर्न सक्नुहुन्छ। भूमिका चाहिँ के छ यो खास कलाकारहरूको आइडीमा प्राय आँखा लागिरहन्छ होइन, एउटा हुन्छ नि आफ्नो निरन्तर अपडेटहरू हामीले त्यहाँ राखिरहेका हुन्छौँ, धेरै महत्त्वपूर्ण फोटाहरू हुन्छन्, धेरै महत्त्वपूर्ण कुराहरू सेयर गरिएको हुन्छ। तपाईँको पनि गत साल त्यसरी नै ह्याक भयो, कतिपयलाई चाहिँ पैसा मागेर चाहिँ त्यो आइडी फिर्ता दियो अरे भन्ने पनि सुनियो, के भन्नुहुन्छ यो बारे?
यो विषयमा के छ भनेपछि मेन चाहिँ खास यो हाम्रो कलाकारहरूको फ्यान फलो बढी हुने अनि पछि यो आइडीलाई ह्याक गरेर आफ्नो रिनेम गरेर बेच्ने,
पेज बनाएर
पेज बनाएर बेच्ने चलन चाहिँ रहेछ के होइन, त्यो रहेछ। त्यो भएको कारणले गर्दा चाहिँ उनीहरूले चाहिँ लिङ्क गरेर अब अहिले चाहिँ यो फेसबुकले पनि राम्रो गरेको छ, अहिले चाहिँ नाम चाहिँ चेन्ज नहुने, पेजको चाहिँ चेन्ज नहुने गराएर रहेछ होइन। अनि मेरो त 1 लाखभन्दा बढी छ अझ लाइकहरू, त्यो जस्ताको भूमिका गिरीको गिरी नै छ, उसले एकदम धेरै ट्राई गरेको छ रिनेम अर्को नाम राख्नलाई, तर त्यो भएको छैन, त्यो त्यत्तिकै छ। पेजमा चाहिँ अहिले रिनेम नहुने बनाएर रहेछ फेसबुकले। फेसबुकतिर त हुनसक्छ, त्यही हाम्रो फ्यान फलोहरू हेरेर हाम्रो पेजहरू हुन्छ भनेर उनीहरूले त्यो तरिकाले हेरेर
पेज बनाएर बेच्ने उद्देश्यले नै बढी चाहिँ उनीहरूले ह्याक गर्ने गर्छन् र पेज बाट आउने उनीहरूले इन्कम कलाकारसँग डाइरेक्ट पनि डिमान्ड गरेका हुन्छन्।
डाइरेक्ट त्यसरी त्यति दिन्छस् भने चाहिँ आइडी दिन्छु नत्र दिँदैन भन्ने खालको कुराहरू गर्ने रहेछ। मसँग त त्यो कन्भर्सेसन भएन ह्याकरको होइन। अनि तर हामी आफै पनि सचेत हुनुपर्छ क्या अब त्यो।
सञ्चिताजीलाई पैसा डिमान्ड गर्यो भन्ने पनि सुन्थेँ मैले कता कता।
कस्तो कि मसँग चाहिँ बोलेको थिएन। मलाई चाहिँ के भनेको थियो भने त काठमाडौँ आइज, कसैलाई पनि स्ट्याटस नलेख होइन। विशेष गरी म दुर्गा पङ्गिन दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँको एउटा हौसलाले गर्दाखेरि म पनि अलिकति साइबरसम्म पुग्न सफल भएँ कि दुर्गा दाईले स्ट्याटस लेखिसकेपछि कमेन्टमा नै म भएर कमेन्ट गरिराखेको थियो, सबैले देखिराखेको थियो होइन। त्यसपछि पैसाको डिमान्ड चाहिँ मलाई गरेको थिएन, तर मेरो एउटा बहिनी थियो कि सुस्मिता, उसलाई चाहिँ के भनेको रहेछ भने उसले चाहिँ मलाई 50,000 दिन्छु भनेको छ सञ्चिताले, काठमाडौँ आएर 50,000 दियो भने चाहिँ उसको आइडी म फिर्ता गर्छु, उसलाई म केही पनि नराम्रो गर्दिनँ भनेर भनेको रहेछ। तर मसँग चाहिँ के भनेको थियो भने त काठमाडौँ आइज, काठमाडौँ आएपछि चाहिँ त मलाई भेट होइन, सिक्रेटमा भेट, अनि त्यसपछि म तँलाई आइडी दिन्छु भनेको थियो।
तपाईँले कुनै त्यस्तो प्रक्रिया मिलाएर अथवा कोही त्यस्तो मान्छेको सहारा लिएर त्यसलाई पैसा दिन्छु भनेर भेट्न गएको भए पनि त्यो स्पष्ट पत्ता लाग्थ्यो होला नि, किन त्यो आँट आएन?
जस्तो होइन त्यो आँट आएको थियो, म साइबरमा पनि गएको थिएँ, त्यो कुरा राखेको थिएँ। अनि उहाँहरूलाई चाहिँ के भन्नुभएको थियो भने ल तिमीलाई त्यस्तो भनेको छ भने एकचोटि आँट गर नि त भनेर भनिसकेपछि मैले म्यासेज गरेँ चाहिँ उसले मलाई ब्लक गर्यो क्या सब, जस्तो कि दुर्गा पङ्गिन दाईलाई, मलाई, अनि रमेश राजालाई, अनि त्यसपछि गएर सगुन साईलाई होइन, जस्तो कि मेरो सपोर्टमा बोल्ने मान्छेहरूलाई चाहिँ ब्लक गर्यो। त्यसपछि अनि फेसबुकले चाहिँ होइन उसले ब्लक गरेको होइन, हामीले सस्पेन्ड राखिदिएको भन्ने कुराहरू आयो। तर फेसबुक हुने त्यहाँ उनै कुरा नै आएन क्या, टाइम लाग्ला जस्तो भइराखेको थियो। अनि पछि चाहिँ त्यसरी अब आँट गरेको थिएँ, मैले म्यासेज पनि गरेको थिएँ, उसले चाहिँ मलाई रिप्लाई गरेन।
रिप्लाई गरेन।
ए ऊ आफै कन्ट्याक्टमा आयो।
विशेष गरी यी कुराहरूमा हामी पनि सचेत हुनु जरुरी छ र आफ्नो च्यानल एउटा आइडीलाई कसरी स्ट्रङ बनाउने त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। यी कुराहरू यहीँ सकिए। अब टेन्सन मुक्त हुनुभएको छ, राम्री पनि देखिनु भएको छ, त्यो फेसमा चमक पनि छ। भूमिकाजीलाई बधाई पनि छ, अस्ति मात्रै तपाईँ सम्मानित पनि कुराकानीकै लहरले गर्दा मैले त्यो कुरा भुलेँ।
एकदम एकदम धन्यवाद यो हाम्रो च्यानललाई पनि, तपाईँलाई पनि, क्यामराम्यानलाई पनि।
विशेष गरी स्टेज क्विन भनेर चिन्छन्, एउटा चाहिँ तपाईँले त्यो ब्रान्ड नै बनाइसक्नुभयो क्या, भूमिका गिरी भन्दा साथ यो चाहिँ स्टेजमा एउटा आगो बाल्ने केटी हो भन्ने, एउटा गायिका हो भन्ने, यो ब्रान्ड बनाउनको लागि कतिको मेहनत गर्न पर्यो भूमिका?
मेहनत त अब विगत अब त्यही 10-12 वर्ष यहाँले देख्नु भएकै छ। 10-12 वर्षदेखिको अहिले बल्ल आएर एउटा सानो ट्याग लागेको छ, त्यति हो।
त्यति हो, 10-12 वर्षको मेहनतले जे भए पनि एउटा स्टेज क्विन भनेर तपाईँ जस्ता कलाकार त यहाँ त कति हुनुहुन्छ नि त होइन?
हजुर हजुर, त्यो चाहिँ हो, त्यो पनि हो। फेरि मेरो मेहनतसँगै एकदमै साथ सपोर्ट के हाम्रो दर्शकहरूको, त्यो पनि हो।
10-12 वर्षको एउटा एक दशकभन्दा बढी भइसक्यो तपाईँ कलाकारिता क्षेत्रमा लागेर दुःख सङ्घर्ष गरेको होइन। अब यति धेरै हिट पनि छन् गीतहरू, यो ट्याग चाहिँ मलाई ठिकै हो भन्ने लाग्छ कि अलि असन्तुष्टि पनि छ?
अब सन्तुष्टि मान्छे कहिले पनि हुँदैन। ट्यागसँग म सन्तुष्टि असन्तुष्टि होइन कि मेरो कर्मसँग म सधैँ पनि अलि राम्रो काम गर्न पाऊँ, योभन्दा राम्रो यसलाई यो ट्यागलाई चाहिँ यो ट्याग रहिराख्नको लागि चाहिँ मेहनत गर्नुपर्छ भन्ने चाहिँ लाग्छ।
लाग्छ। सञ्चिताजी, के छ पछिल्लो समयको अपडेटहरू? अब के के गरिरहनु भएको छ खास? तपाईँको त विशेष त अब अभिनय नै हुन्छ होइन, कामहरू?
अब पछिल्लो क्रममा त्यही त हो नि, अब सुटिङहरू भइराखेको हुन्छ। हिजो चाहिँ एउटा नयाँ काम गर्ने मौका मिल्यो कि होइन।
तपाईँ आमा बन्नु भएको छ, बुढी मान्छे, अब हामी
हिजो चाहिँ त्यो आमाको रोल गर्दाखेरि किनभने अब त्यो एउटा प्रेम प्रेमिकाको रोलहरू गरिराखेको थियो नि त अहिलेसम्म होइन। तर हिजो चाहिँ अलिकति आमा बन्दाखेरि चाहिँ अलिकति फरक, अलिक छुट्टै खालको त्यो महसुस हुँदो रहेछ अलिकति।
फिल कस्तो भयो, म बुढी भएँ क्या हो भन्ने आयो कि आएन?
सुटिङमा झन् सबैले मलाई एकदम अलिकति अड फिल पनि भइराखेको थियो होइन। त्यो भाइ जगत तामाङ भाइले गर्दाखेरि मैले त्यो रोल गर्न बाध्य भएको थिएँ होइन। तर एउटा कलाकार भएपछि सबै रोलहरू त गर्नुपर्छ, तर सुटिङमा चाहिँ सबैले आमा आमा भनेर जिस्काउँदाखेरि चाहिँ आफूलाई चाहिँ कस्तो ए म साँच्ची नै आमा नै भएछु
तपाईँ त्यति धेरै बुढी पनि देखिनु भएको थिएन, यङ आमा नै बन्नु भएको थियो।
त्यस्तो खालको भएको थियो।
एउटा चाहिँ त्योभन्दा अझै बुढी पनि भनेको थिएँ म, दारी भएको श्रीमती होइन, अनुभव मलाई पनि थाहा छ होइन।
अनि त्यस्तै त्यस्तै कामहरू भइराखेको छ। हिजो चाहिँ अलिकति छुट्टै खालको काम गरेँ, खुसी पनि लाग्यो, राम्रो पनि थियो, गीतहरू एकदम राम्रो थियो। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भूमिकाजीको के छ प्रस्तुतिहरू?
अहिले चाहिँ मेरो त्यही मेला महोत्सवहरू थियो, अब अलिकति अलिकति हल्का भएको कि जस्तो फिल गरिरहेको छु, कम भएको छ। न
मेला महोत्सवमा पनि विशेष गरी अब लिङ्क बढी चल्छ होइन, अब त्यो भन्ने पनि अलिक गुनासोहरू बढी सुनिन्छ नि।
त्यो लिङ्क भन्ने कुरा एक ठाउँ पो चल्ला त अर्को ठाउँ पो चल्ला त, सधैँ सबै ठाउँमा चल्नलाई त प्रतिभा नै एकदमै तपाईँले भनेको सही हो, मलाई त्यस्तो लाग्छ।
वास्तवमा चल्ने भनेको त प्रतिभा नै हो। एउटा गीत सुनौ, तपाईँ नाच्नुहोस्,
मेरो पछिल्लो समयमा एकदम रुचाइदिनु भएको गीत अझ विशेष त अझ टिकटकतिर अझ बढी रुचाइदिनु भएको छ, तारासँगै जुन यो गीतका हाम्रो गायक रबिन लामिछाने दाई, यहाँलाई सम्झिन चाहन्छु। यहाँले मलाई चान्स दिनुभएको थियो गाउनको लागि। हे बिचराको सम्पत्ति कहाँ होला, यही कोट पनि कृष्णको ला होला, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण, सम्पत्ति कहाँ होला, यही कोट पनि अर्काको ला होला, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण।
नाच मैले
Thank you.
एकदमै धेरै मन पराइदिनु भएको छ दर्शक श्रोताहरूले।
कस्तो मिठो स्वरको।
भूमिकाको धेरै गीतहरू त अब धेरैले मन पराइदिइहाल्नुहुन्छ, सफल पनि छन्। अब गीत सङ्गीतका कुराहरू यस्तै हुन्, व्यस्त हुनुहुन्छ दुवैजना, म्युजिक भिडियो भइरहेछन्, गीतहरू मेला महोत्सव भइरहेछन्। यो कुराहरू यति नै हो, जति गरे पनि यही नै दोहोरिरहने हो। बरु हामी रमाइलो कुराकानीतिर पनि जाउँ। एज अ पर्सन एउटा सञ्चिता शाहीलाई तपाईँले कसरी चिन्नुहुन्छ? एज अ पर्सन भनौँ न,
उसको लाइक उसको मलाई पर्सनालिटीहरू मनपर्छ होइन, अब उसको बोली व्यवहारहरू पनि एकदम मनपर्छ। ऊ एउटा के शाही परिवारको भएको भएर पनि होला होइन, उसको बोली व्यवहारहरू त त्यत्तिकै पनि मनपर्छ। शालीन एकदमै पछिल्लो समयको एकदमै हामीले आशा गरेको एउटा मोडलको रूपमा लिन्छु। अझ अभिनय त्यत्तिकै निखार छ उसको। अलिकति अब पछिल्लो समयमा अब डान्स मेला महोत्सवतिर डान्सहरू चल्छ, उसले अलिकति त्यतातिर मेहनत गर्ने हो कि जस्तो लाग्छ, मेरो व्यक्तिगत भनाइ। उसलाई पनि कस्तो लाग्छ होइन?
कस्तो मिठो प्रशंसा तपाईँको। एज अ भूमिकालाई तपाईँले कसरी चिन्नुहुन्छ एज अ पर्सन?
अब
त्यो एकदमै मेरो निकटको साथी भन्नुभन्दा पनि एज अ भूमिका एउटा गायिका हो नि त, उसलाई चाहिँ कसरी चिन्नुहुन्छ?
सर्वप्रथम त म भूमिका दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, मलाई राम्रो नजरले चिन्नु भएको रहेछ। म भूमिका दिदीलाई चाहिँ मैले पहिल्यैदेखि, म यो फिल्डमा नआउनुभन्दा पहिले नै मैले चिनेको थिएँ, किनभने सानो सानो खालको क्युट क्युट टाइपको गायिका लाग्थ्यो कि मलाई पहिल्यैदेखि नै होइन। त्यसपछि दिदीलाई उस्तै
12 वर्ष पहिला नि उस्तै क्युट हुनुहुन्थ्यो, उहाँ चेन्ज हुनेवाला पनि हुनुहुन्न होइन। अबको 12 वर्षसम्म पनि हामीले यस्तै देख्न पाउँछौँ।
अनि फेरि भूमिका दिदीको भोइस पनि उस्तै होइन, बोली पनि व्यवहारहरू पनि आफूभन्दा सानोलाई एकदमै धेरै माया गर्ने होइन। मैले जुन दिनदेखि भेटिराखेको छु त्यो दिनदेखि राम्रो कुराहरूको मात्रै हौसला पाइराखेको छु। एकचोटि धनगढीमा के अरे दाङमा पनि हामी महोत्सवमा सँगै पढेका थियौँ होइन, त्यति बेला पनि दिदीसँग भेट भएको थियो।
सँगै
दिदीलाई म एकदमै राम्रो गायिका
सहकार्य भएको छ कि छैन अहिलेसम्म दुईजनाको?
सहकार्य छैन एकअर्काको, जस मैले त्यही त भने नि, सहकार्य गर्नै पर्दैन के प्रशंसा गर्नलाई, कलाको प्रशंसा गर्ने होस्, त्यो भएको कारणले।
होइन, त्यो अवसर जुटेको छ कि छैन?
ए छैन, मैले काम अब मैले अलिकति रुनी धुनी गीतहरू खासै गरेको छैन।
अब यस्तो
अब त्यो अवसर मैले सञ्चितालाई दिन पाएको छैन। अब अलिकति निखारिँदै आयो भने भोलिको दिनमा होइन त्यो नजुट्ला।
भनेपछि तपाईँले डान्स सिक्नु पर्यो अब, भूमिकाले अवसर दिइहाल्नु।
यस्तो हो, अब होइन दिदीले मलाई काम नै दिएर दिदी मेरो आफ्नो हुनुहुन्छ भन्ने छैन, किनभने एउटा कलाको सम्मान गर्नुपर्छ। म दिदीलाई एकदम धेरै सम्मान गर्छु होइन। भोलि अब मेरो नै कमजोरी छ, मैले किनभने अब डान्सभन्दा पनि बढी स्याड गीततिर अलिकति बढी ध्यान दिएको भएर होइन, अब सबैजनाको गुनासो त्यही छ। सायद म डान्सिङमा अलिकति फास्ट भएको भए दिदीले मलाई अवश्य सम्झिनुहुन्थ्यो होइन, त्यो मेरो नै कमजोरी हो।
तपाईँले डान्स किन सिक्नु भएन?
यस्तो के अब डान्स दुइटैतिर भिज्न मन लाग्दो रहेछ, कसै कसैको मन पनि त्यस्तै हुँदो रहेछ, किनभने मैले नचाहेर पनि नसिकेको पनि होइन होइन, अनाथ टाइम छ।
एउटा यस्तो होला, एउटा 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 क्षेत्रमा एउटा एउटा लाइनमा चाहिँ पर्फेक्ट होम, त्यसपछि बल्ल गरौँला भन्ने होला नि त उसको सोच।
त्यो चाहिँ फर्स्टमा आउँदा चाहिँ मलाई त्यस्तो फिल भएको थियो कि, किनभने बच्चैदेखि अब कलाकार बन्ने पनि त्यति धेरै ऊ थिएन होइन। अब कि त घरमा हुँदा डान्सहरू बच्चैमा सिकेको भए पनि राम्रो हुन्थ्यो, अब यहाँ आएर एक्कासी डान्स सिक्दाखेरि चाहिँ अलिकति गाह्रो भयो क्या।
होइन, अब सिक्नेहरू त प्रायः काठमाडौँमै आएरै डान्सर बन्नुभएको छ, यहीँ आएरै दुःख गर्नुहुन्छ, सिक्नुहुन्छ। त्यसो पनि नमानिहालौँ, विगत भविष्यमा सिक्न पनि सकिन्छ, नाच्न पनि सकिन्छ।
सकिन्छ।
सकिन्छ मजाले।
तपाईँहरू पर्सनल्ली कतिको निकट हुनुहुन्छ दुईजना, कतिको एकदमै क्लोज भनौँ न, दुःख सुखको कुराहरू तपाईँको कतिको क्लोज हुनुहुन्छ दुईजना?
हामी एउटा अलिकति संस्थागत पनि छौँ, संस्थागत हिसाबले हामी नजिक हुने अवसर पायौँ। अनाम नगर समितिको ऊ चाहिँ सदस्य छ, अनि त्यता भेट्ने मौका पाइन्छ, सो भेटिन्छ। त्यति धेरै निकट भन्नाले नर्मली उसले मलाई रेस्पेक्ट गर्छ, ऊ मलाई माया गर्छ, त्यो धेरै भेटघाट हुने हाम्रो फुर्सद पनि छैन, त्यही हो।
त्यही हो, दिदीसँग अब कुनै समस्याहरू पर्दाखेरि चाहिँ म हेल्प माग्छु होइन, दिदी यस्तो भयो भनेर। अनि अब धेरै अब दिनदिनौँ भेट्ने, दिनदिनौँ फोन हुने, दिनदिनौँ म्यासेज हुने भने चाहिँ त्यस्तो छैन।
एउटा निकटता हुनको लागि भूमिका र मेरो वर्ष दिनमा एकपटक भेट हुन्छ होला, तर ऊ मेरो अति निकट मान्छे हो क्या, यसको लागि हामी सधैँ भेट्नुपर्छ, कफी चिया खानुपर्छ भन्ने त छैन।
तर त्यो खालको आत्मादेखि मनदेखि छौँ एकअर्कालाई।
त्यस्तो छैन, दिनदिनौँ म्यासेज हुनुपर्ने, दिनदिनौँ फोन हुनुपर्ने छैन, किनभने दिदीको मेरो एकदम हातमा ऊ भइराखेको छ, त्यही भएर त्यति धेरै उ छैन।
उत्तिकै मिठो रिलेसन पनि छ। एज ए भूमिकाले यो यो कुराहरू सुधार दियो भने चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने के छन्?
अब दिदीलाई अब यस्तो मैले दिदीलाई त्यसरी कम्प्लेन गर्न त मिल्दैन होइन, किनभने सुझाव चाहिँ
सुझाव दिन त पाइयो नि त, सुझाव त हामीले जसलाई पनि दिन सकिन्छ नि।
एउटा कुरा चाहिँ के भने अब दिदीले फास्ट गीतहरू मात्रै गर्नुहुन्छ, हामीले चान्स पाएको छैन होइन।
है ल है,
स्याड गीत गरेको मलाई दिदीको, मलाई चान्स भन्दा पनि दिदीको सोलो गीतको भोइस सुन्न मन छ मलाई एकदमै धेरै।
सुन्न मन छ।
डान्सिङमा मैले सुनिराखेको छु। दोस्रो कुरा चाहिँ दिदी एकदमै पर्फेक्ट हुनुहुन्छ, मैले त्यसरी केही पनि कमी देखेको छैन, सबै कुराहरू एकदमै पर्फेक्ट छ।
धन्यवाद, धन्यवाद।
यस्तो खोज्दा पनि कमजोरी नभेटिने मान्छे पनि यो दुनियाँमा रहेछन् होइन। आज हामीले पत्ता लगाएर यहाँ चाहिँ मिरमिरे एफएमको माथिपट्टि ल्याएका छौँ।
हजुर हजुर, नमस्कार।
सञ्चिताले चाहिँ अझै यो यो कुराहरू चाहिँ सुधार गर्यो भने, सुधार गर्नुपर्ने कुराहरू यो छ, यति कुरा सुधार्यो भने चाहिँ अझै पर्फेक्ट हुन्थ्यो भन्ने
त्यस्तो केही पनि छैन। अब अहिलेको नयाँ आउनेहरू त एकदमै सबैमा आफै निखारेर आइरहेको हुन्छन्, एकदमै कम के भन्छ त्यो बेला पर्फेक्ट भएर आइरहेको हुन्छन् कि हामीले त्यति कमेन्ट गर्ने त्यति देख्दिनँ। उमा त अभिनय त त्यति नै राम्रो गर्छ कि उसले, अलिकति मेरो पनि त्यही हो, अलिकति थोरै डान्स सिक्दिएपछि मैले चाहिँ उसलाई एउटा लाइक एउटा अफर गर्न पाउँथेँ, उसलाई अपर्च्युनिटी दिन पाउँथेँ, मेरो गीत मैले उसँग काम पनि गर्न पाउँथेँ भन्ने लाग्छ, त्यही हो।
सहकार्य गर्ने मन छ। तपाईँले डान्स सिक्नुहोस्, तपाईँले सोलो गीत गाउनुहोस् भनेपछि यो पूर्व र पश्चिमको कुरा भयो कि होइन।
सोलो
तपाईँहरूको सहकार्य हामीले छिटै हेर्न पाउनेछौँ।
होइन, यस्तो मैले नगाउने होइन, मैले गाएको छु, मेरो सोलो बिटको गीतहरू छ होइन। तर कस्तो भनिसकेपछि सोलो बिटको गीतहरू अब म प्रायः स्टेज हिँड्ने मान्छेलाई खासै त्यति धेरै काम लाग्छ जस्तो पनि लाग्दैन, त्यो भएर हो। अनुभवको हिसाबले त काम गरिरहेछ त्यो गीतहरू, नगर्ने होइन।
सोलो पनि गाउनु भएको छ।
हजुर,
एउटा गीत सुनौ अब।
धन्यवाद। यो डेडिकेट हाम्रो सञ्चितालाई अभिनय गर्नुपर्छ है।
ल अभिनय गर्छु है आज
Thank you so much. अभिनय डान्सिङमा खासै अभिनय गर्दिनँ होइन, त्यही पनि यस्तो यस्तो गरिदिन्छु।
डान्स कहाँ यहाँ छ त, यहाँ म्युजिक नै छैन नि, विदाउट म्युजिक हो यहाँ।
जे जे गर्दा पनि हुन्छ।
अनि उसले गीत गाउँछ भने है सँगसँगै। हङकङको चुरोट गोरखपुरको सलाई, छेउमा बस्न शर्म लायो झिमझिम गर्ने नसालु आँखैमा लुकाइराख मलाई, ए झिमझिम गर्ने नसालु आँखैमा लुकाइराख मलाई।
आहा, भूमिकाको त म एकदमै फ्यान हो होइन। पछिल्लो युवा पुस्ताको
Thank you दिदी, thank you.
म पनि धेरै फ्यान हो।
एकदमै एकदमै राम्रो प्रतिभा होइन, एकदमै जोस। उसलाई मैले धेरै वर्ष पहिला भेट्दा पनि उसमा यही किसिमको ऊर्जा थियो, यही किसिमको जाँगर थियो, फुर्ती थियो, चमक थियो। ऊ कहिल्यै पनि म सिनियर भएँ, अब ठुलो मान्छे भएँ भन्न पनि जान्दैन होइन।
मलाई दिदीको पर्सनालिटी त्यही हो कि मनपर्ने, मैले अघि नै पनि भने मलाई दिदीको एकदमै धेरै मनपर्ने कुरा नै त्यही हो के।
विशेषता विशेष छ,
आफू यति धेरै लेभलमा होइसिन्छ कि तर पनि दिदीलाई त्यो छैन कि म यो लेभलमा छु होइन, यिनीहरूलाई मैले हेला गर्नुपर्छ, हेर्नुपर्छ, यिनीहरू मभन्दा पछि आएको भन्ने त्यो सोच नै छैन कि दिदीसँग।
महान हुनुहुन्छ हाम्रो भूमिका।
महान हुनुहुन्छ।
एकदम एकदम यो हाम्रो सञ्चिता बहिनीलाई केही खान मन लाग्यो जस्तो छ होइन, व्यवस्था गरिहाल्छ।
भूमिका अहिले फेन्टा खुवाउनुपर्छ।
मैले त्यसरी खानको लागि मनमा आफू राम्रो हुनको लागि
जस्ट रमाइलो,
जस्ट
भनेको होइन।
हामी जति सक्दो छोटो नै बनाउनेछौँ भन्ने उसमा छु।
रमाइलो।
भूमिकाको एकदमै मन मिल्ने नजिकको साथी
रश्मि तामाङ हो, एकदमै
रश्मि तामाङ। रश्मि तामाङको चारवटा नराम्रो कुरा काट्नुहोस्।
त्यो छिटो रिसाउँछ
1
अनि हरेक कुराको छिटो डिसिजन लिन्छ,
2
मैले सम्झेपछि मात्रै सम्झिन्छ।
3
साथीत्वमा बराबरी हुनुपर्छ, के अरे लाइक के भन्छ त्यसलाई, बराबर भूमिका हुनुपर्छ भन्ने त्यसलाई थाहा छैन।
थाहा छैन।
That's it.
सञ्चिताको एकदमै मन मिल्ने साथीको एकदमै हर्ट टु हर्ट कनेक्सन।
मेरो मन मिल्ने साथी दिदी हजुर खासै कोही पनि छैन, सबै एउटै लेभलमा छ।
ल मेरै कुरा काट्नु पर्यो नि त, कुरा काट्नु पर्यो के,
ल भूमिकाको
भूमिका दिदीको अघि पनि भने म त्यस्तो नराम्रो छैन। भूमिका दिदीको राम्रो कुरा एकदम क्युटी पनि हुनुहुन्छ होइन, भोइसको त्यतिकै धनी, अनि सानोलाई सम्मान गर्ने, ठुलोलाई अब आदर गर्ने होइन,
राम्रो कुरा काटौँ न। तिनवटा
लाइक धेरै छ समग्रमा भूमिका मान्ने मनपर्छ।
समग्रमा भूमिका भन्ने मान्छे मनपर्छ भनिदिनु न, सकिगयो नि होइन।
अनि चारवटा काट्यो। ल
भूमिका के छ अब भनौँ न, पछिल्लो समय स्टेजहरू चाहिँ बढी, देश विदेशको यात्राहरू पनि बढी नै देखिरहेको हुन्छ, प्रस्तुतिहरू के के छन् अब आउँदै गरेका?
यस्तो छ मेरो अब तत्काल आउँदै गरेको त्यही त हो नि, बजेटले भ्याउँदैन। अब त झन् दोहोरी गीतहरू पनि त्यही हो, यहाँलाई थाहा छ होइन। पहिला अब 2-3 लाखमा भ्याउँथ्यो भने अब 5-7 लाख जान्छ होइन। त्यो जुटाउनलाई अब आफ्नो यस्तो छ, अलिकति म व्यावहारिक पनि छु, घरमा हरेक कुराहरू आफैले गर्नुपर्छ जेठी भएको कारणले गर्दा। त्यताबाट खर्च जुटाएर आफूलाई पनि खर्च सिद्धाएर बचेको पैसालाई चाहिँ मैले यता इन्भेस्ट गरेर काम गर्ने हो, त्यो माहौल अहिले छैन होइन। अब काम गरिराखेँ भने चाहिँ अरूको कामहरू नर्मली गाइरहेको छु गीतहरू, त्यसमा प्रब्लम छैन। अब आफै गर्नु पर्यो भने चाहिँ अलि राम्रो गर्नुपर्छ, अलि धेरै इन्भेस्ट लाएर गर्नुपर्छ, त्यही भएर तिजमा गर्छु कि जस्तो लाग्छ। त्योभन्दा अगाडि मेरो तर्फबाट सम्भव छैन आफै इन्भेस्ट गरेर।
अहिले चाहिँ अब लगानी गर्ने त्यस्तो भनौँ न, लगानी अनुसारको प्रतिफल पनि नभइदिँदाखेरि अब युट्युबमा भ्यू पनि देखाउने बहाना अनेक खालका आए होइन, जे देखिन्छ त्यो नहुन पनि सक्छ।
एकदमै हजुर, नहुन सक्छ,
विशेष गरी त तपाईँ त अब लगानी गर्ने त्यो वातावरण छैन भन्दा पनि नपताउनु होला नि, तपाईँ त महिनामा कम्तीमा 28 दिन त स्टेजमै हुनुहुन्छ त।
हिँडिन्छ। तर यस्तो हो नि त, अब विदेश जस्तो होइन नि त। विदेश त एउटै अब हाम्रो त्यो लेभल छैन कि अझै पनि जति जे भने पनि एउटै स्टेजमा हामीले 1-2 लाख लिन मिल्छ भने नेपालमा त त्यो खालको हामीले इन्भाइरोमेन्टै छैन, दिनुहुन्न हामीलाई, लिँदैन भन्दा पनि दिनुहुन्न क्या, लिन त हामीले त्यही हो होइन।
त्यसैमाथि प्रतिस्पर्धा बढी छ।
त्यही भएर अब 1-1.5 लाख कमाउनलाई त हामी त अब 2-4 दिनै धाउन पर्छ होइन, त्यही भएर गाह्रो छ। त्यहीमा पनि अब
जे होस् छिटै प्रस्तुति यहाँहरूले हेर्न पाउनुहुनेछ।
सकेसम्म।
सञ्चिताजी, एउटा गीतकार, तपाईँ त गीत लेख्ने मान्छे, आफूले लेखेको गीतलाई रेकर्ड गर्न भनेर तपाईँ काठमाडौँ आउनुभएको है, कसरी चाहिँ यो मोडल बन्नुभयो? एउटा गीतकार गीत रेकर्ड गराउँछु भनेर आएको मान्छे आज भ्याइ नभ्याइ यति छोटो समयमा यति धेरै लोकप्रिय, सर र सम्झिनुहोस् न एकदम छोटो।
ए होइन, फर्स्टमा चाहिँ अब मैले घरमा हुँदा चाहिँ मलाई एकदमै गीतहरू मन पर्थ्यो, तर मोडल बन्छु चाहिँ मलाई थिएन कि त्यस्तो होइन। गीतहरू लेखेँ अनि यहाँ आइसकेपछि मेरो फर्स्टमा एउटा मात्रै कलाकारसँग कुरा हुन्थ्यो, डोलराज बाराकर दाईसँग होइन। अनि मैले दाई मैले यस्तो गीत लेखेको छु कस्तो हुन्छ भनेर भने दाई पछि एकदम राम्रो शब्द लेखेको रहेछ नानु होइन, तिमीले यो गीतहरू रेकर्ड गऱ्यो भने चाहिँ धेरै राम्रो हुन्छ भनेर मैले रेकर्ड गर्नको लागि म खुद आएँ आफू होइन। त्यति बेला त्यो मालाश्रीमा चाहिँ मालाश्री जस्ट त्यस्तो लाग्छ मलाई, त्यसमा चाहिँ एउटा सीता केसी दिदी हुनुहुन्थ्यो कि गायिका, ऊ दिदीले चाहिँ एकदम राम्रो शब्द लेखेको रहेछ बहिनी भन्नुभएको थियो। त्यसपछि त्यो गीत रेकर्डिङ गरेँ, एकदम राम्रो पनि भयो होइन। भिडियो गर्नको लागि अब त्यही त हो नि, मम्मीले अब आफ्नो कमाइ थिएन होइन, मम्मीले चाहिँ कहाँ त्यो भन्न बित्तिकै भिडियो गरेर हुन्छ, कसै पनि चिनेको छैन, गीत राम्रो भएर हुन्छ भनेर भनेपछि त्यो गीत चाहिँ त्यतिकै राखेँ कि मैले। त्यसपछि अब भनौँ न बिस्तारै अब कलाकार साथीहरू एकदमै धेरै बढ्नुभयो, पछि सबै साथीहरूले मलाई सपोर्ट गर्नुभयो।
एउटा छुट्टै खालको मनमा उत्साह जाग्यो, अफर पाएँ, त्यसपछि भिडियोहरू खेल्दै गएँ।
अन्धोपनको मायाले टर्निङ पोइन्ट नै ल्यायो तपाईँलाई।
अन्धपनको सबै फ्यामिलीलाई सम्झिन चाहन्छु होइन, उहाँहरूले गर्दाखेरि।
सबैभन्दा धेरै अवार्ड अब अन्धोपनबाटै जित्नुहुन्छ तपाईँ।
मैले अन्धपनबाट 3टा अवार्ड पाइसकेँ।
कसको गीत हो यो अन्धोपन?
मौसम सरको, मौसम गुरुङको, मौसम गुरुङ, ओम सिनाल, केशव घिमिरे दाइको 3जना।
तिनजनाको सहकार्य।
हजुर।
मौसम गुरुङसँग संचिता शाही रिलेसनसिपमा छ भन्ने हल्लाहरू पनि आयो नि त्यतिखेर।
अब यस्तो हो, मान्छेको सोचै होइन, अब मान्छेले जस्तो सोच्यो त्यस्तै हो। जसले मान्छेलाई यो फिल्डमा अगाडि ल्याउँछ होइन, त्यसलाई चाहिँ मान्छेले है यसको गर्लफ्रेन्ड हो भनेर भन्छ। अब म त्यसको जवाफ चाहिँ केही पनि दिँदैन, जसले जसरी हेर्नु भएको छ त्यसै गरी हेर्नुहोस् भन्न चाहन्छु।
जसको बुझ्ने सोच्ने क्षमता जति छ त्यति नै छोडिदिनुहोस्।
उहाँले मलाई सपोर्ट गर्नुभयो, एज एउटा भगवान् नै भन्नुपर्छ होइन, किनभने उहाँले गर्दाखेरि नै म अहिले यो फिल्ममा संचिता शाही, अरू कलाकारहरूले पनि धेरैले सपोर्ट गर्नुभएको थियो त्योभन्दा अगाडि पनि होइन, तर एउटा संचिता शाही हो भनेर चाहिँ मलाई त्यही मौसम सरको गीतले गर्दाखेरि नै म भनौँ न यो फिल्ममा छाउन सकेको।
तपाईँ
अब रिलेसनसिपमा हुनुहुन्छ भन्दाखेरि अब खै अहिलेसम्म म यत्तिकै एक्लै छु, उहाँ एक्लै हुनुहुन्छ होइन, अब त्यो मान्छेले सोचाइ हो भन्नाले कि हामी दुइटाकोमा
उहाँ एक्लै हुनुहुन्न नि त, अहिले ब्रेकअप भयो होला नि त।
होइन होइन ब्रेकअप न ल।
के हो भूमिका? भूमिकालाई कति थाहै थिएन
ए मलाई त यो कुरै थाहै थिएन।
देख्नुभयो, म यति आत्मा यति नजिकको दिदीलाई पनि थाहा छैन।
मलाई त यो कुरै थाहै थिएन। होइन, मलाई त थाहा थिएन।
भनेपछि हामी टाढाका मान्छेले मात्रै थाहा पाउने कुरा रहेछ।
हजुर त हजुरलाई त म टाढा भन्दै भन्दिनँ, किनभने मेरो दिन रातको हजुर भनौँ न मेरो फ्यामिली नै, मेरो दिजु नै मेरो आमा जस्तै हो।
जे होस् तपाईँहरू दुईजना बिच एउटा एज अ प्रड्युसर र एउटा मोडलको भन्दा बाँकी रिलेसन छैन
होइन, यस्तो हुन्छ, यो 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 विषयमा अलिकति म बोल्न चाहेँ यो विषयमा।
अह छैन त्यस्तो, यो झुट हो।
अब हाम्रो दोहोरी फिल्ममा मात्रै होइन कि, अब यो के अरे मुभीतिर अलिक ठुल्ठुलो पर्दाहरूतिर पनि यहाँले सुनिरहनु भएको हुन्छ, जोसँग काम गरेँ त्योसँग नाम जोडेर आउँछ। तर अब त्यही हो, त्यहीसँग अब उसमा अब लाइक प्रचारमा हिँड्न पर्छ, हरेक कुरामा प्रमोसनको लागि हिँड्न पर्छ, त्योमा अलिक नजिक भइन्छ होइन। अब आत्मीयता हुन्छ होला, छुट्टै खालको हुन्छ होला, तर रिलेसनसिप नै भनिहाल्न चाहिँ मिल्दैन कि। त्यो हाम्रो आफ्नै पनि हामी आफ्नै हाम्रो फिल्डभित्रकै मान्छेहरूले पनि त्यसरी ल्याइदिन्छन् कि, त्यसरी नलिदिन हुन अनुरोध गर्छु म त यो कुरामा चाहिँ एकदम।
भनेपछि तपाईँ पनि सिङ्गलै हो, रिलेसनसिपमा हुनुहुन्न।
ए मलाई एकदमै 100% म चाहिँ।
यस्ता राम्रा राम्रा मान्छेहरू
होइन यस्तो हो कि सुन्छ होइन, म सुन्छ सिङ्गलको कुरै छैन होइन, यो जमानामा यो जेनेरेसनमा बोयफ्रेन्ड गर्लफ्रेन्ड नभएको हुँदैन।
बाबा हो, तपाईँहरू कहाँ हुनुहुन्छ?
मेरो पनि बोयफ्रेन्ड होला होइन, छ होला होइन, तर यो नै भन्ने छैन क्या।
तर यो नै भन्ने कुरो त न, यो नै भन्ने कुरो होइन होला नि त।
तर जोसँग नाम जोड्छ नि मान्छेले त्योसँग मैले भने नि मेरो जोसँग नाम जोड्छ नि ऊ मान्छेहरूले सायद प्रुफ पनि राख्नु भएको छ होला होइन, त्यस्तो लाग्छ क्या मलाई। तर बोयफ्रेन्ड नभएको होइन, छ, तर अब कुनै दिन खुलाम्ला, सिधा कुरा जनता
खुलामला सिधा कुरा
सिधा सिधा कुरा, प्रश्न विचार, सिधा कुरा हो।
के छ तपाईँ?
मैले पनि त्यही हो मेरो।
भूमिका पनि रिलेसनसिपमा छ भन्ने मैले सुनेको थिएँ।
होइन, तपाईँले सुन्नु भएन, तपाईँको मनको कुरा हो यो। ल 100% तपाईँको मनको कुरा हो यो।
होइन, मैले सुनेकै कुरा हो, सुनेकै।
अह सुन्नु भएको छैन। अह तपाईँले ल सुन्नु भएको छैन, को भन्नु ल, कोसँग ल
अब मैले सोधिरहेको छु नि,
तपाईँको आफ्नो मनको कुरा हो कि यो, सुन्नु भएकै छैन। ल ल सुन्नु भएको छैन के, ल साँच्ची भन्नु।
सुनेको थिएँ, तर मैले भन्न मिल्दैन नि त यो मान्छेसँग रिलेसनसिपमा छ अरे भन्ने।
अँ ल ए हो त, ल र त कोसँग सुन्नुभयो प्लिज त्यो भनिदिनु के, होइन कोसँग छुरे भनेर त्यो भनिदिनु के मलाई प्लिज, क्या भनिदिनु।
को हो भनिदिनु न तपाईँ। त्यो चाहिँ अहिले नभनौँ है, तपाईँले चाहिँ मलाई यहाँ कुट्नुहुन्छ कि?
होइन यस्तो हुन्छ,
इन्टरभ्यू लिँदा लिँदै सिधै कलाकार र पत्रकार बिच कुटाकुट।
झगडा भन
यस्तो होइन, यस्तो हुन्छ, कोही मन परिरहेको हुन्छ, कोही अब यस्तो हुन्छ, म फ्याक्ट भनिदिन्छु हाम्रो उसमा है। अब कुनै बेला तपाईँ एकदम राम्रो लागिरहेको हुन्छ, म राम्रो लागुन्जेल म कुरा गर्छु, तपाईँको के मन पर्दैन फेरि कुरा गर्न छोड्छु, म त्यसलाई बोयफ्रेन्ड भनौँ नभनौँ नि त होइन, त्यही हो क्या, त्यो भइरहेको त एकदमै निकट त्यो। अब यो भनेको पर्सनल मेटर हो क्या, हुन पनि सक्ने भयो नहुन पनि सक्ने।
नहुन पनि ल छोडौँ यो कुरालाई यहीँ सिधौँ। अब त सोच्ने बेला पनि भएन र,
तपाईँले यो बारम्बार भनिराख्दा म त एकदम सोच्न बाध्य भइरहेको छु।
भइरहनु भएको छ। कहिले पाइन्छ हामीले त्यो के अरे भोज र लोकन्ती खाने अवसर?
यस्तो गरौँ, यो म एउटा टाइम राख्छु है, 5 वर्षभन्दा कट्दैन। अब त्यो भित्रमा जति वर्ष, 1 वर्षमा पनि हुन सक्ने भयो, 2 वर्षमा पनि, 3 वर्ष, तर 5 वर्ष मैले कटाउँदिनँ फेरि, ल म बोल्दिनँ, 5 वर्ष कट्दैन, ल भयो कन्फर्म।
कन्फर्म हुनु होला तपाईँहरू। भनेपछि अब अहिले चाहिँ सिङ्गल पनि हुनुहुन्न, रिलेसनसिपमा पनि हुनुहुन्न, कन्फ्युज पारिदिनु भयो।
होइन यस्तो होइन, कोही राम्रो हुनुहुन्छ, कोही राम्रो लाग्छ मलाई होइन, अब कोही राम्रो लाग्छ, उहाँ मेरो फ्युचर पनि हुन सक्नुहुन्छ होइन, फ्युचर नहुन पनि सक्नुहुन्छ।
कोही राम्रो
अहिले मैले एक्ज्याक्ट ठोक्का गरेर भन्न मिल्दैन क्या, त्यही भएर पनि हुन सक्ने भयो,
भोलि गएर ब्रेकअप पनि हुनसक्छ, के कुरा मिल्दैन अनि फेरि रिलेसन होइन चौपट भएपछि चाहिँ।
त्यही त होइन।
भूमिका केही प्रश्नहरू छन् यहाँ, एकदमै फास्ट चाहिँ उत्तर दिनु होला।
फास्ट हजुर
पहिलोपटक गीत गाएर पाएको पारिश्रमिक कति थियो?
5000
5000। कसको, कति सालमा,
2000 यो यही थियो हिमाल पहाड तराई भन्ने गीतमा चाहिँ मलाई 5000 दिनुभएको थियो
कसको गीत?
धनवीर दाहालको 72 71 72मा होला।
पहिलो म्युजिक भिडियो अभिनय गरेर
मेरो 10,000 थियो, 10,000 थियो।
अलिक फटाफट भनिदिनु होला। अन्धोपनकोमा त्यसमा
त्योभन्दा अगाडि पनि मैले गरेको थिएँ, तर त्यो मैले सहकारीमा गरेको थिएँ होइन। अनि अन्धोपनमा चाहिँ 10 भन्दा पनि 10-15 हजार नै खर्च भएको थियो ड्रेसले गर्दाखेरि मैले 10-15 हजार पाइरहेको थिएँ।
न्यूनतम महिनामा चाहिँ कतिको खर्च हुन्छ मेकअप? अब एउटा स्टेजमा गीत गाउने ड्रेसअप मेकअपदेखि ल्याएर भनौँ न आफ्नो मेन्टेन
एक्ज्याक्ट थाहा छैन मलाई, जति पनि हुन्छ त्यो अब समयअनुसार चाहिएअनुसारको अलिअलि गरिन्छ।
चाहिए अनुसारको खरिद गरिन्छ, हिसाब किताब राख्नु। हजुर, यता
त्यही हो, हिसाब किताब नै हुँदैन। अब हाम्रो त झन् म्याक्सिमम् बढी अब सुटिङहरू लगातार भइराखेको हुन्छ होइन, इन्कमभन्दा पनि भनौँ न जाने पैसा धेरै भइराखेको हुन्छ, बचत छैन।
बचत खासै छैन। भूमिकाको बचत छ होला अलिक, किन भन्दा मोडलहरूलाई जति धेरै पनि चाहिँदैन नि त।
मेरो अलिअलि छ, त्यति धेरै छैन। अलिअलि बचत छ।
त्यही माथि तपाईँ विशेष गरी अब के भन्छ त्यसलाई, कल्चरल ड्रेसमै हिँड्नुहुन्छ।
कल्चरल ड्रेस पनि यस्तो हुन्छ, त्यसको सबै कुरा सेटहरू अब एउटा मात्रै लाउने भन्ने कुरा हुन्न नि त, फरक फरक लगाइन्छ नि त।
भूमिकाको दुईवटा विशेषता,
मेरो विशेषता मलाई थाहा छैन, तपाईँहरूले भनिदिनुपर्छ।
आफ्नो विशेषता त आफैले थाहा हुन्छ नि।
नर्मली मलाई मेरो विशेषता के त, अब म नर्मल म गायिका हो, लोकदोहोरी गायिका हो, त्यही हो।
अर्को
म के भन्छ फ्रेङ्कली महिला हो एकदम फ्रेङ्क।
फ्रेङ्क हुनुहुन्छ, सबैसित खुल्नुहुन्छ। सञ्चिताको
मेरो त्यही हो, म धेरै बोल्दैन होइन, म एउटा मोडल हो, साई हो, ठकुरी, यति हो।
कहिलेकाहीँ कसैले चित्त दुखाएर रातभरि ननिदाइकन रोएर बिताएको रात छ कुनै? त्यस्तो
मलाई कसैले चित्त दुखायो भने धेरै रुन्छु अनि यतिकै सुतिहाल्छु।
निदाइहाल्नुहुन्छ।
मेरो पनि त्यस्तै हो, अब चित्त दुख्यो भने चाहिँ रुन्छु, धेरै बेरसम्म रुन्छु, अनि टाउको दुख्छ, निन्द्रा चाहिँ लाग्दैन मलाई।
टाउको दुख्छ, सुत्नुहुन्छ, निदाइहाल्छ एकछिन होइन। सबैभन्दा धेरै डर केसँग लाग्छ?
सर्पसँग हजुर
सर्पसँग। कुल्चिनु भएको छ अहिलेसम्म?
कुल्च्या छैन, जस एकदम डर लाग्छ।
सञ्चितालाई के छ?
मलाई सबैभन्दा डर मर्नेदेखि लाग्छ।
मर्नेदेखि मर्छु कि भन्ने डर लाग्छ।
मर्छु कि भन्ने डर लाग्छ एकदमै धेरै।
जिन्दगीमा अहिलेसम्म पनि चाहेरै पुरा गर्न नसकेको एउटा सपना,
अब सुपर हिट हुन सकेको छैन, त्यही हो।
फ्लप पनि त हुनुभएको छैन नि?
त्यो उ छ कि एउटा माथि पनि पुगेको छैन, सगरमाथाको चुचुरो छुन सकेको छैन, त्यही हो।
मेरो पनि त्यही हो, अब भनौँ न दुःखहरू गरिराखेको छु, सोचेको जस्तो भइराखेको छैन, त्यही हो,
भने जस्तो प्रोजेक्ट हात लाग्यो तपाईँलाई?
आएको छैन।
के आयो, के पाउनु भएन क्या तपाईँले?
मेरो त त्यो मैले
अवार्ड पाइरहनु भएको छ, अडियन्सको माया पाइरहनु भएको छ, स्टेज पाइरहनु भएको छ, गीत गाउन पाइरहनु भएको छ।
जति हुनु अहिले म 50% पुगेको छैन, 50% भयो भने त्योसँगै 100% हुन पर्ने छ, त्यही हो क्या।
तपाईँले अत्यन्तै मिठो बनाउन जानेका दुईवटा परिकार।
म मासु त खास खाँदिनँ, तर मासुमा एकदम मन मिठो बनाउँछु। अनि एउटा साग।
ए दिदीको मेरो सेम रहेछ। मैले चाहिँ मासु पनि, म चाहिँ खानामा चाहिँ अब त्यति धेरै नआउनु पनि होइन, आउँछ, मासु चाहिँ एकदमै मिठो बनाउँछु, अनि त्यसपछि साग, अनि मैले अचार, तिनवटा।
अचार पनि मिठो बनाउनुहुन्छ। कस्तो अवस्थामा एकदम रुनु न हाँस्नु हुनुभएछ?
कस्तो अवस्थामा मलाई चाहिँ म रुनु चाहिँ म
रुनु न हाँस्नु क्या, त्यो दोधार हुन्छ नि, एकदम अमिलो मन खालको के हुन्छ तपाईँ? रुनु न हाँस्नु जस्तो क्या,
त्यस्तो सम्झिनै पर्छ धेरै, त्यो कति भयो होला, कति भयो होला, त्यो धेरै सम्झिनुपर्छ।
एउटा छ
रुनु न हाँस्नु। हिँड्दा हिँड्दै स्कुटी बिग्रेर बाटोमा बिग्रेर अनि काहीँ कोही नभइसकेपछि रुनु न हाँस्नु भएको छ, त्यही हो।
एउटा सञ्चिता,
मेरो चाहिँ एउटा सुटिङमा के है, एकदमै धेरै मन पराएर लगेको ड्रेस होइन, अनि त्यही ड्रेसको सिन हुँदाखेरि चाहिँ त्यो ड्रेस चाहिँ यहाँबाट चाहिँ गएको थियो कि, अनि न त्यो सिलाउन मिल्यो होइन, न त्यो पिन लगाउन मिल्यो कि, यति महँगो हालेर लगेको, त्यति बेला चाहिँ म रुन न हाँस्नु भएको थियो कि।
अहिलेसम्म सबैभन्दा महँगो उपहार कसले दिएको छ र के दिएको?
कसैले दिएको छैन मलाई, म एकदम उपहार नपाउने गायिकामा पर्छु एकदमै।
स्टिकर नै आउँदैनन् मेसेन्जरमा, स्टिकर पनि आउँदैनन्।
एकदमै ए फ्रीका स्टिकरहरू त आइरहेको हुन्छन्।
सञ्चितालाई के छ?
मैले चाहिँ मम्मीले मलाई जन्म दिएर उपहार दिनुभएको छ मलाई एकदमै धेरै होइन, म आज जुन ठाउँमा छु मम्मीले एकदमै ठुलो उपहार दिनुभएको छ मलाई।
यी क्वेसनहरूको एकदमै रमाइलो एन्सर यहाँहरूले दिइरहनु भएको छ। अब चाहिँ मसँग धेरै छैनन्, केही मात्रै प्रश्नहरू छन्। यो चाहिँ हो भने हो भन्नु होला, होइन भने होइन है। भूमिकाजीलाई पहिला, तपाईँ एकदमै लोभी हो,
होइन, एकदमै दानी हो म, दानी हो।
दानी हो? सञ्चिता एकदमै लोभी हो।
म पनि लोभी होइन, हजुरले पनि देख्छ म लोभी छु कि कस्तो छु, म लोभी छैन, लोभीमा पर्दिनँ म खुलेर भन्न सक्छु।
भूमिका गिरी एकदमै घमण्डी केटी हो।
होइन, एकदम फ्रेङ्क छु।
सञ्चिता एकदमै घमण्डी हो।
म घमण्डीमा चाहिँ घमण्डी पनि छु, फ्रेङ्कमा चाहिँ फ्रेङ्क पनि छु, म दुइटैमा पर्छु।
भूमिकालाई अर्काको प्रगति देखेर एकदमै डाहा लाग्छ,
लाग्दैन, सबै झुटो हो यो।
सञ्चितालाई पनि एकदमै डाहा लाग्छ।
यो त 100% झुटो हो।
होइन, यस्तो हो, त्यो हाम्रो नेचर पनि हो होइन। अलिकति केही पर्सेन्ट चाहिँ हुनसक्छ। डाहा लाग्ने कस्तो कुरामा डाहा गर्ने त भन्ने पनि हो होइन। एकदम
डाहा गर्नु पनि पर्छ, कुनै कुनै डाहाले हामीलाई इन्करेज पनि गरिरहेको।
त्यो डाहा नै गर्दिनँ, ओहो म यस्तो भन्ने हुन्न, केही कुराले चाहिँ डाहा लाग्छ, लाग्न सक्छ, त्यो हाम्रो नेचर पनि हो।
लाग्छ।
भूमिका गिरी अहिले रिलेसनसिपमा छ,
छैन,
सञ्चिता शाही रिलेसनसिपमा पक्का पनि छ छैन है?
छैन।
कस्तो भूमिकाको पछाडि धेरै केटा पछि लाग्छ,
के भन्ने त होइन,
लाग्दैनन्,
यो पनि गलत।
गलत, एकदमै गलत,
ए केटा हो कहाँ छौ
साँच्चै नि।
मेरो पछाडि चाहिँ लाग्छन्, मलाई फलो गर्ने मान्छे छन्। किन मेरो फलो नगर्ने मान्छे भएको नभएको भए आज मेरो फेसबुक ह्याक हुन्थेन। छन्।
है। भूमिकाको सम्बन्ध कसैसँग पनि धेरै लामो समय टिक्दैन,
लामो समयसम्म टिक्दैन, तर एउटै खालको हुन्छ, फरेभरको लागि हुन्छ मेरो। त्यो निकट एकदमै ए मेरो जानु मेरो सानो टाइपको हुँदैन, नर्मली जस्तै तपाईँ र म, जस्तै उहाँ र म, यो तरिकाको।
सञ्चिता शाहीले पनि एकदमै सम्बन्ध लामो समय टिकाउन सक्नुहुन्न।
यस्तो हो, अब आफूलाई नै आफूले मान सम्मान गर्दा गर्दै आफूलाई नै अपहेलना गर्छ भने त त्यो सम्बन्ध टिकाउनुको पनि जरुरी छैन क्या। त्यही भएर
विदेश प्रोग्राममा कार्यक्रममा जाँदाखेरि होटेलमा बसेपछि फर्किने बेला त्यहाँको सानो सानो चिजहरू, लोसनहरू, स्याम्पूहरू चोरेर ल्याउनुहुन्छ।
लोभी छैन भनिसकेपछि त्यो पर्दै पर्दैन, त्यहाँ हरेक कुराबाट त्यो उ नै हुँदैन, त्यहाँ सम्भव पनि हुँदैन। त्यो ल्याइँदा पनि त्यो अर्काको चिज हिरै भए पनि लोभ लाग्दैन क्या।
कसरी ल्याउने कि त्यहाँ सारा ठाउँमा सिसी क्यामेरा फिट हुन्छ, ल्याउने कसरी?
त्यो त तपाईँहरूकै युजको लागि राखिदिएको होला नि त।
होइन नि, ल्याउनु हुँदैन नि। ए यो फलानु किनभने नेपालको अलिकति पनि नाम राख्नको लागि त त्यो त्यहाँ सुनको हार भए पनि ल्याउनु भएन क्या।
अरे ल, यो मन त मेरो नेपाली। दुईजना सँगै बाथरुममा नुहाउनु भएको छ,
छैन
म चाहिँ छु मेरो साथीसँग, मेरो उदय सुर्खेतको साथीसँग छु।
लेडिज या जेन्ट्स?
लेडिज नि, लेडिज
नाम भन्न मिल्दैन?
के अरे त्यहाँ के भन्छ, यामुना, कस्तो बिर्सेछु कि।
यमुनासँग नुहाउनु भएको छ। रमाइलो कुराकानी गऱ्यौँ, यहाँले यो पनि मजाले एन्सर दिइसक्नु भएको छ र हामी अन्त्यतिर पनि छौँ। सङ्गीत सरोवरबाट हामीलाई हेरिरहनु भएको छ, हामीसँगको कुराकानी कस्तो लागेको छ तलको कमेन्ट बक्समा लेख्नुहोला। भूमिका गिरी र सञ्चिता शाहीको म्युजिक भिडियो गीतहरू हेर्नु भएको छैन भने युट्युबमा गएर सञ्चिता शाही भूमिका गिरी सर्च गरेर हेरेर कमेन्ट, प्रतिक्रिया, सल्लाह सुझाव सबै कुरा दिनुहोला। अन्त्यतिर पनि छौँ। यति बेरसम्मको कुराकानी कस्तो लाग्यो? बोरिङ थियो?
एकदमै। तपाईँसँग त्यो कुरा बोरको कुरा नगर्नु न, तपाईँसँग त 2 घन्टै गरे पनि त्यसलाई छोट्याएर हामीले हाल्नुपर्ने हुन्छ कि, त्यो बोर हुँदैन।
कस्तो लाग्यो?
हो नि, एक त अब एउटा दिजु जस्तो नि होइसिन्छ होइन, अहिले चाहिँ अब फेरि हामीलाई क्वेसन सोधिराखेको छ, एकदमै धेरै रमाइलो भइराखेको छ।
रमाइलो
अझै धेरै 2-3 घन्टा लगाए भए नि हुन्थ्यो।
है। अन्त्यमा के भन्नुहुन्छ यतिखेर तपाईँहरूलाई हेरेर बस्नुभएका धेरै तपाईँका फ्यान फलोवर, शुभचिन्तक विशेष गरी होइन, अब एकदमै अभिनय र गीतलाई मन पराउनेहरूको लागि अन्त्यमा छोटकरीमा के
यहाँहरूलाई केही भन्नै पर्दैन। राम्रो अब आजकलको अडियन्सहरू यति के भन्छ अब लाइक एकदमै बाठो भइसक्नु भयो क्या, राम्रो नराम्रो, राम्रो नराम्रो नराम्रो भनिहाल्नुहुन्छ।
यहाँ लेखेको बाहेक एउटा कुरा, एउटा प्रश्न सोधौँ मैले।
ए सोध्नु न,
भूमिका एकदमै छुच्ची केटी हो,
हो त्यो चाहिँ। तर न
सञ्चिता शाही एकदमै के भन्छन् साई घोसे केटी हो, मतलब हुन्छ नखुल्ने।
घोसे? म खुल्दिनँ, म जो पाइ त्यससँग खुल्दिनँ।
यो यसको चाहिँ सही एन्सर आयो यहाँको।
यो चाहिँ तपाईँले अन the spot create गर्नुभएको थिएन।
ल अन्त्यमा क्रिएट गरे, यहाँ थिएन, मैले अनुमति लिएरै सोधेको,
हो सही कुरा हो यो त लास्टमा।
किनभने भूमिका त्यो हो कि होइन, उसले स्वीकार्छ कि नै भन्ने कुरा ऊ जहिले पनि बोलिरहेको हुन्छ, जे देखियो जस्तो हो त्यस्तो होइन, स्पष्ट मनमा पाप नभएको भन्छन् क्या त्यस्तो नै। ल अन्त्यमा के भन्नुहुन्छ?
एकदम त्यो चाहिँ म छु।
अब हामी छुटौँ।
अब भन्नै पर्ने केही पनि छैन। राम्रो लोकदोहोरी गीतलाई हेरिदिनुहोस्, सुनिदिनुहोस्, सेयर गरिदिनुहोस्, त्यही हो। मेरो होइन कि सबैको।
मेरो पनि त्यही हो, सम्पूर्ण अब दर्शकहरूले अहिलेसम्म मन पराइराख्नु भएको छ होइन। जतिजना अब कलाकार, गायक गायिका, मोडलहरू सबैजनाको गीतहरू हेरिराखेको छ, सबैलाई मन पराइराखेको छ। अझै पनि योभन्दा राम्रो गीतहरू आउनेछन् होइन, राम्रो अभिनय आउनेछ, सबैले मन पराइदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, अमूल्य समय दिनुभयो दुईजनाले नै, एकदमै आभारी छु।
त्यसको लागि धेरै धेरै धन्यवाद सङ्गीत सरोवर अनि राजु बोहरा सरलाई विशेष धन्यवाद, अनि हजुरलाई पनि,
सङ्गीत सरोवर, धन्यवाद।
हाम्रो प्रड्युसर साहब मक्ख हुनुभएको छ।
अनि भूमिका गिरी दिदीलाई पनि धेरै धेरै धन्यवाद। एक्कासी सरप्राइज भयो होइन, एकदम मनपर्ने दिदी, एकै ठाउँमा इन्टरभ्यू दिन पायो, एकदमै खुसी लाग्यो।
एकै ठाउँमा हुन पाइयो हो। यो चाहिँ राजु दाईले चाहिँ हामीलाई मिलाएर बोलाउनु भएको जस्तो छ।
त्यसको लागि धेरै धेरै धन्यवाद राजु सरलाई।
thank you so much यहाँहरू दुईजनालाई।
कृष्णा दिदी, thank you.
Thank you so much, नमस्ते।
लोकप्रिय गायिका भूमिका गिरी र एकदमै पछिल्लो समय चर्चामा रहेकी मोडल संचिता शाहीसँगको रमाइलो कुराकानी हामीले गरिसकेका छौँ। कुराकानी कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला र यस्तै रमाइला कुराकानी हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला, मन पर्यो भने भिडियो सेयर पनि गर्नुहोला भन्दै आजको लागि म रोशनी बिदा हुन चाहन्छु। जय गीत, जय सङ्गीत, जय सङ्गीत सरोवर।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।